हेलो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो र्यान्डम भिडियोमा। र आज देख्न सक्नुहुन्छ मलाई एकदमै बिल्कुल नयाँ ठाउँमा। हुन त अब पहिला पनि मैले भिडियो बनाएर राखिसकेको छु यो ठाउँको, अनि आज पनि म यही ठाउँमा आएको छु। र आज चाहिँ म मेरो गाउँमा आएको छु, खोटाङको चिप्रिङ साल्तेममा, मेरो घरमा, पुर्खाको घर, पुर्खौली घर। अनि यता देख्न सक्नुहुन्छ गाउँ, र म चाहिँ यहाँ आँगनको डिलमा छु। पहिला चाहिँ म अब भदौको बेलामा आएको थिएँ, एकदमै धेरै हरियाली अनि पानी यस्तो आएको थियो नि त। अनि यसपालि चाहिँ अब यो वैशाखको बेलामा अनि एकदमै धेरै सुक्खा, सबैतिर सुक्खा सुक्खा छ, देख्न सक्नुहुन्छ। अनि यहाँ तल छ गाउँ, राम्रोसँग अब देखेको छैन। अब मान्छेहरू त्यही त हो, बसाइँ सर्नेको ताँती, अनि त्यही भएर धेरै अहिले घरहरू मान्छेहरू घर रित्तो छ, मान्छेहरू बसाइँ सरेको भएर। र यतिखेर चाहिँ म ठ्याक्कै घरको आँगनमा छु। अनि मैले चाहिँ अब हिजो मात्रै हामी यो घरमा आइपुगेको। अनि यहाँ चाहिँ मान्छे बस्दैन हाम्रो घरमा चाहिँ, त्यही भएर एकदमै धेरै फोहोर, अनि त्यसपछि गाजाङ गुजुङ सबै थियो घाँसहरू, अनि सबै फोहोर थियो नि त। अनि हामीले हिजोदेखि सफा गरेको र अहिले चाहिँ मैले घर लिपेको छु। अनि गोबर लिन गएँ पर गाउँमा, गोबर लिएर आएर अनि मैले घर लिपेँ, तर राम्रोसँग चाहिँ भएन, किनभने यो घर धेरै पहिलादेखि नलिपेको भएर अब एकदमै धेरै फुटेको अनि प्वालहरू थियो, त्यही भएर हल्का चाहिँ राम्रै देखिएको छ लिपिसकेपछि। अनि अब देख्न सक्नुहुन्छ धारा पनि हामीले यहाँनिर जोडेको छौँ हिजो आएदेखिको। अनि एकदमै धेरै के भन्छ अरे घाँसै घाँस, अनि त्यसपछि धुलो धुवाँ कति धेरै छ। अब हावा चल्ने सिजन हो, यता देख्न सक्नुहुन्छ आँगनको हालत। अनि यहाँ चाहिँ मेन के छ भने गाउँघरमा त्यही त हो, तरकारीकै दुःख। अहिले झन् त्यही सिजनै छैन तरकारीको है। यहाँ छ सिमको साग, यो हो खोले साग, यसलाई भन्छ खोले साग पनि भन्छ, हामी चाहिँ सिमको साग भन्छौँ। यो चाहिँ सिमको साग हाम्रो दाइले लिएर यहाँनिर राखिदिनु भएको छ। अनि म चाहिँ यो केलाउँदैछु तरकारी बनाउनको लागि। र अब चाहिँ हामी खाना बनाउँदैछौँ। अनि खाना खाएर अब काम छ, हामी एउटा विशेष कामको कारणले नै गाउँमा आएको हो। र म चाहिँ अब मेरो गाउँको भिडियो यसो एकदमै धेरै पछि उता काठमाडौँ फर्केपछि चाहिँ हेर्न एकदमै धेरै हुन्छ कि कस्तो मजा आउँछ क्या। अनि त्यही भएर मैले बनाउँछु, मैले पहिला पनि बनाएको छु। र अब चाहिँ म देखाउँछु मैले घर लिपेको। राम्रो चाहिँ राम्रोसँग चाहिँ लिपेको छैन, अब घर पनि खासै त्यस्तो छैन नि त। अनि ल यहाँ हो मैले घर लिपेको, राम्रै भएको छैन सबै, अब त्यो माटोहरू खसेछ, ढुङ्गा ढुङ्गाहरू देखिसकेको छ नि त। अनि त्यही भएर मैले यो जस ठिकै होइन, नलिपेको जस्तो भन्दा पनि लिपेको अलिकति फरक हुन्छ। अनि यही हो मैले घर लिपेको। अनि त्यसपछि यता छ भित्र, अनि हाम्रो खासै राम्रो छैन, खाना पाक्दैछ यहाँनिर। नि खाना पकाउने सेफ त नदेखाउँ होला, सेफ हुनुहुन्छ छुट्टै। अनि यही हो अर्ग्यानिक भिडियो गाउँको भिलेज लाइफ, यो भिलेज लाइफ हो है, भिलेज लाइफ। अनि हाम्रो अचार बनेको छ, अघि अचार देखाउनु न।
अचार ए धुले अचार झार्नु भएको ए सिद्राको।
होइन, ऊको के बनाउनु भएको थियो नि अघि? सिद्राको अचार। अनि यहाँ यस्तो दामी छ यो सिद्रा, हामीले गाईघाटबाटै लिएर आएको सिद्राको अचार। ओह धुवा भयो। यही हो भिलेज लाइफ।
आगो बलिरहेको छ।
ल अब यस्तै छ, हामी हिजो मात्रै आइपुगेको भएर सबै खासै केही पनि गर्न पाएको छैन। यता पनि लिपेको छु, यो पनि होइन सानो यता पनि छ, किचन नै हो खास गरी, चुल्हा चाहिँ उतापट्टि हो। अनि यहाँ लिपेँ, दुःख सुख है। अब चाहिँ म साग केलाउँछु। यो चाहिँ हो हाम्रो तल्लो घर, यो भन्छ किनभने यहाँदेखि उता पनि गाउँ छ, घरै घर छ, काकाहरूको घर। किनभने यो रुखहरूले बाँसहरूले छलेको छ। आजभोलि उत्तिसहरू एकदमै रोप्ने सिजन सिस्टम छ, किनभने यो त बिक्छ नि त दाउराहरू रुखहरू, त्यही भएर। तर यसपालि हल्का काटेर अलिकति उ भएको रहेछ। यो भयो के भन्छ धारा भइहाल्यो। अनि यो गाउँ त अब मैले सधैँ देखाइ नै राखेको छु। यता छ हाम्रो दाइको घर, यता छ हाम्रो तिमीहरूको घर, अनि यता छ बाँकी गाउँ। अब यो चाहिँ हाम्रो खास गरी बारीहरू हो।
अनि मान्छेले अब हामीले धेरै वर्ष भइसक्यो छोडेको, अब जङ्गल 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 भएको छ, यता रुखै रुख भएको छ, त्यता सबै खेतै खेत थियो पहिला चाहिँ। अहिले चाहिँ सबै बाँदरै बाँदर गाउँभरि आउँछ अरे। सो त्यही भएर मान्छे बस्न छोडिसकेको छ। ल, भिलेज लाइफ यस्तै छ। यो पारी चाहिँ अनि हाम्रो दाजुभाइ नै हुनुहुन्छ त्यो पारीको गाउँहरूमा पनि। त्यही हो। अनि त्यो पारी देखिएको त्यो डाँडा चाहिँ पञ्चमी डाँडा हो है। अहिले चाहिँ म यो सिमको साग बनाउन लागेको। यहाँ कराई खलाउँछु। आमा, प्वाल परेको छ नि यो तेल त तलतिर?
अँ, तलतिर प्वाल परेको छ।
तातोले होला है। ए, भनेपछि त
बत्तीको
तेल बोतल सानो चाहिने, बोतलै छैन। मेथी लगाउँ।
छैन नि त अब कता दुईजना बनाउनु त?
होइन, उहाँको त उसको त काठमाडौँमा खतम भएको उतै उतै
अन्त दुईजना भयो भने बाउनेमा तयारै छैन त साथी, सिधै कुरा हो। ढुङ्गामा तयारी भइहाल्छ नि, दुईवटा ढुङ्गा बोक्नु पर्दैन
अब कुन आकारले बनाउनु?
आकार त अब आकार त कस्तो आकार भन्ने खोइ, हाम्रो
र त नि अब आभार
कुन आधारले यहाँ बनाउने भन्नुभएको क्या बाजेले?
यहाँ ढलान गर्दा
के के हो?
अब आपामै सोझो राखेको छु, ठाडो छैन।
ठाडो बाजे नबनाउने बाजे, सोझै उनी बनाउने।
त्यही राम्रो।
हामी बाजे साधु चाहिँ होइन कि साधु अब त्यो अलि भयो, त्यो भयो, त्यो अब छोडी म त छोड अब थाहा छैन नि त, मलाई छोडी म थाहा छैन अलि त्यो अब त्यो त गरेर होइन, तर पनि अब त्यो बिडी सबै युज गर्ने थाहा छैन।
आज कान्छी गरेर धामी कान्छाको र ऊको चाहिँ धमेली कान्छीको त ठाडो होइन सायद।
ठाडो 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 हो त्यो मामले।
धमेली कान्छी कसरी राख्नु बिर्सेँ मैले, धेरै भयो मलाई।
धामिनी कान्छी कताले म थिइनँ त्यसमा।
ए
धामी कान्छी त मेरो हातै पढाएको हो, मैले खानु पर्ला छाडेर राखेको मैले। त्यो चाहिँ अब कुटिरहन्छ।
त्यहाँ बनाउने अरे नि त,
मैले पनि अब के भनेदेखि
बालुवाहरू त्यतातिहरू गिटीहरू ठिक पार्दैछु।
धामी खान्छको ए
समाधि बनाउने जेठमा खसेको वैशाख भदौमा
ए
सानोदेखि आउँदेखि पालै हुर्कायो होइन। त्यस कारणले गर्दाखेरि मेरै इस्युमा चाहिँ बनाउनु खोजेको हजुर त होइन। तल किताब रहन्छ पुरै नै, अनि पुरा यतिको मात्रै मैले ढिक उठाउन खोजेको हुन्छ कारण त्यति हो।
लु खाना खानु आउने
ठिकै छ।
अब त्यहीपट्टि साधु पऱ्यो। उहाँले त अबदेखि मूल ज्ञान पाएका हो, मैले नपाएका हो।
लु अब अलिकति खाना खाउँ न त ल।
बाजे, आउनु बाजे पनि,
खाऊ न खाऊ,
बाजे ल आउनु
बाजे पनि आउनु,
होइन, भात तयारी बनाएर आएको
बारे खानु न बारे।
आउनु न, खाजा बसेर खाउँ।
आउनु न थोरै खाऊँ
होइन, एकछिन पुगी आउँछु के गर्दैछ भनेर।
बाजे, आउनु न एक दुई गाँस।
ल म त्यहाँ
पकाइरहेको छ।
दामी छ
ढुङ्गाहरू आज गिटी ठिक पाऱ्यो भने कि
माछा चाहिँ कस्तो नै थाहा छैन।
माछा भन्ने कुरा, मलाई नाम मात्रै पनि मिठो लाग्छ क्या।
भोलि म पनि
बाजे आउनु, थोरै थोरै बाजे,
लु आउनु ल, अब आउनु ल,
तपाईँ जानु क्या
म त खान्न
दाजे पनि आउनु।
पत्ता खाने
छ्या खानु नि हौ सबैले,
होइन, पर ठिक गरेर अलिअलि त्यो पनि अहिले भात ओराल्नु मात्रै बाँकी छ। बाजे पनि
एक दुई गाँस खानु न बाजे।
बिमार छ, खान्न अहिले त, भरे भरे खाउला न,
खानुपर्छ, खाना खानु।
अनि कस्तो त नि हौ, खानै खानुहुन्न।
खाउला न। बिहानै खाएको म खाँदैन।
राम्रो माथि थियो, लोभ लागेर खल्ले त्यो माथि पनि परेको मैले यता
ओछ्याउने उयो यो बाहिर उको ल्याउनु नि सानो खाटको
यहाँ छैन,
के
छैन होला। ओछ्याउने जम्मा तिनवटा, एउटा छ, तिनवटा त ल्याएको।
यहाँ छैन है, यो त बाटो पठाउनु भित्र
यो ल्याउनु नि,
आउनु न बाजे,
यो लैजाऊ त, खाली भुइँमा भात नखानु, त्यो तानी लैजाऊ न।
तरिका हो। ल आउनुहोस्, ल ल यहाँ आउनुहोस्, ल
अँ
दाजु नखानुहुन्न अरे।
उनीहरू भात खान्छ
साँझ आउनु नि अलिकति खानु।
पठाउनु पठाउनु त नि अब।
होइन, हामी दुई भाइले चोखा लाउँ
न न
अनि हामी कहाँ त्यो खान्छौँ?
लाउँदैन, भोलि बेच्दैन।
दाजु यो खानु नि त ठुलोमा
मैले खाने भात त
कस्तो नखाने हो, खानुपर्छ हौ सबै।
अलिकति मात्रै हो।
कस्तो खाऊ न तिमीहरू,
साइला र म खान्न भनेपछि खाँदैन।
कस्तो बुद्धि गरेका है तरिका।
भात खानुपर्छ हौ, भात नखाइ हुँदैन कि।
बाजे थोरै थोरै पस्केको नि त थोरै।
भात खाऊ खाऊ भात
सुन, 400 रुपियाँ मानाको घिउ दालमा लाएर आएको छु।
हजुर हँसाउनुहुन्छ दालमा घिउ लगाएर।
खाऊ न भात है तिनजना त
ल ल खाने अब।
आज त
मैले पर काकीलाई मही पार्नु भयो भने दिनु है भनेर आएको छु। आफूलाई चाहिँ महीकै बेस।
एउटा
पारे होला,
बरु गिलास चाहिँ एउटा देऊ मलाई।
यति यति दुध दिन्छ भोलिले बिचरा।
गिलास गिलास होइन बट्को ल्याइदिन्छु पानी।
खाऊ न खाऊ
ल
खाऊ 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 भात
हातले खाने होइन, लिएको बाजे तपाईँ लिनुहुन्न?
है
थोरै अलिकति लिनुहोस् न।
ल खायौँ है त बाजे हामी।
खाउँ न छिटो,
अरे भगवान्, दाल पनि छैन केही पनि छैन है तरिका।
हातले खान्छ नि, हात ल्याएर खान्छ।
गोलो बनाउँछ होला नि तपाईँले।
म लिँदैछु त।
बनाउँछ होला, राम्रो देखिँदैन।
म नचबाउने खाने, तपाईँहरू चबाउने।
स्पुनले नै खानु न।
त्यही गर्नु मलाई।
झन्डै तरकारी स्वाहा भएछ
देउकाको बुढीले
किन
डढेर।
देउको मान्नेले मलाई हाँस उठाएर, ए बाजे के ओखटिराखेको, बाबैहरूलाई
उन त टमाटर त अमिलो लाग्यो,
हो
कुखुराको
सुधारमा अमिलो
लोकल टमाटर हो।
कुखुरा थुन्ने चारो ए भन्थे।
अमिलो भएछ है अचार त,
जाँड चाहिँ बाकुलै छ।
टेस्टी भएछ।
ल है,
यो झन् अब
तँलाई फोन गरेर बिहान उठाएन त नि, फोन गरेर उठाएन त
हजुर, एनसेलमा गर्नु हो?
होला, खै गर्नु अब।
एनसेलमा हो भने त मेरो दाजु नर्सिङ नै कसरीमा छोडिएको छ।
सकेर आएको दाइले अब
ए
ए
ल
कता हिँड्नुहोस्?
त्यही आज
पसलमा थियो।
अब खानु खानु
आयो
म अहिले खाना खाएर हिँडेको।
आएको हो र, म एडिट गरिहाल्छु।
हजुर।
भात यहीँ लाएर खानु ल, तरकारीहरू खानुहुन्छ।
खाने मान्छे भन्दा त बाँड्ने भयो, भोकले मरिसक्यो।
हाम्रो निकालेको
मैले भाउजूको चाहिँ त्यति झिकेको थिइनँ, अप्ठ्यारो लाग्न सक्छ भनेर।
अप्ठ्यारो हजुरलाई के अप्ठ्यारो हुन्छ जिन्दगीमा होइन।
सिमसाग यस्तो
ए साइलालाई त खाउँ नभनी मैले नि राखेको राखेकै भयो
म निकालिदिन्छु नि।
के खान्छ? तातो खाने कि चिसो खाने?
यो जसलाई त चिसो
यो जात
हजुर,
पखाला हामीलाई खाइसकेर है
तातो कि चिसो खान्छस्?
अब जुनै पनि चलाइदिन्छु।
चलाउनु पर्छ कि भरे दाइले खान्छु भन्नु भइसकेर उहाँ हिजो कति खल्लो भयो
होइन, उसले खाएको नखाएको ठिक छ।
हो र।
मुर्की मात्रै पार्छ, बाख्रा साख्रा ऊ खोला तारेर खोज्नु जाँदैन ठिकै पर्छ।
ए
राखिदियो मिठो। त्यो अहिले नै पुग्नु त मिलेन, लोभ त लागिरहेको थियो।
के
त्यो हो नि अब
किन खानु त एकैचोटि? कति काम छ अहिले भरे।
खाऊ न, खाएर त्यहाँ पुरानो घडेरी धान कान्छाको पुलो गरेर जाऊ।
त्यो फुलले गरेर ठ्याङ भए त हुन्छ नि, अब गजब हुन्थ्यो नि अब।
के लाग्यो तपाईँलाई खान? यस्तो सुप लगाइदिउँ भने त यहाँ सुप छ।
भयो भयो।
दाल साग लगाइदिउँ, के लगाइदिउँ?
त्यो भएन है,
यहाँ सुप छ, यहाँ सिमसागको सुँगुरो सुप अर्ग्यानिक।
के कसो
झौदेखि आज खाना त
अहिले बच्चाहरू बसेको छ।
हो।
केही बोल, ए के हो यो, हामी कहाँ छौँ, के गर्दैछौँ?
केही बोल्नु र,
लगाइदिउँ केही अचार स्पेसल छ त अचार।
ऊ हेरेरै छक्क परिसक्यो, के बोल्नुहोस्, के हरायो
अचार खानु अचार
वाक्य नै हराइसक्यो साँच्चीकै मेरो।
धेरै नै मिठो भएछ अचार।
बन्द मिठो भयो, बन्द गर्दै नि हुन्छ, लामो राख्ने होइन, काटेर टुक्रा राख्ने हो।
हेर्नु।